सभाध्यक्षज्यू, अति प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू र उपस्थित सम्पूर्ण ज्योतिष विषयमा विज्ञता हासिल गर्नुभएका उपस्थित महानुभावहरू। अब नेपालमा लगभग यहाँ उपस्थित भएकै व्यक्तिहरूले प्रत्येक व्यक्तिको कुनै न कुनै संस्था होला र कति संस्थाहरू धेरै ठुलो देशभरि कार्यक्षेत्र राखेर खोलिन्छन् र त्यही 2 महिना, 3 महिना, 4 महिना, 5 महिनापछि भएको अलिअलि गोजीमा भएको पैसा नि सकिन्छ अनि सङ्गठन पनि विस्तार हुँदैन र सकिन्छ। तर निरन्तर धार्मिक क्षेत्रमा राष्ट्रव्यापी सङ्गठन गराएर 19-19 वर्षसम्म जुन निरन्तर यो नेपाल ज्योतिष परिषद अगाडि बढिरहेछ र यसले साँच्चै भन्यो भने आफूभन्दा माथिका संस्थाहरूलाई पनि बुस्टअप गर्ने काम गरिरहेछ, तलबाट सपोर्ट गरिरहेछ। र दक्षिण एसियाली ज्योतिष महासङ्घको पनि यसैले गरिमा बोकेको छ र विश्व ज्योतिष महासङ्घ बनाउने कुरामा पनि यसको ठुलो रोल छ र यहीसँग सम्बन्धित जस व्यक्तित्वहरूले नै त्यो नेतृत्व गर्नुभएको छ। त्यही भएर नेपालको धेरै कम आदरणीय संस्थामध्ये यो संस्था हुन सकेको छ र यसको 19औँ वार्षिक उत्सवमा मलाई बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त म कुनै पनि धार्मिक कार्यक्रममा जाँदाखेरि के देखिन्छ भन्दाखेरि आफ्नो पालो आएपछि बोल्ने अनि सट्ट हिँडिहाल्ने देखिन्छ, त्यसको भयङ्कर विरोधी। अनि प्रायः म कुनै कार्यक्रममा कि जाँदै जान्न, गएपछि बसेर आफ्नो पालो आएपछि बोल्ने र अरूको कुरा पनि सुन्ने गर्छु। तर आज अचम्म भएको छ, नेपालमा एउटा भूत होइन महाभूत छ। त्यो महाभूत धार्मिक क्षेत्रको महाभूतको नाम चाहिँ विश्व हिन्दू महासङ्घ भन्ने छ क्या। त्यसले गर्न चाहिँ माखो मार्दैन, तर त्यसका नाम चाहिँ मेची महाकाली लिन हामी बाध्य हुन्छौँ घरिघरि, किनभने हामीले अर्को शक्ति केन्द्र दिन सकेका छैनौँ। एउटा इतिहास बोकेको राज्यले स्रोत साधन पनि बेला बेलामा दिने र यो सम्पूर्ण धार्मिक क्षेत्रको नेतृत्व गर्ने भनेर बनेको त्यो महासङ्घ चाहिँ भूत देख्दा नि देखिँदैन तर डर पनि लाग्छ नि त। त्यस्तै एउटा भूत भएर धार्मिक क्षेत्रमा बसेको र धार्मिक क्षेत्रलाई अगाडि बढ्न पनि नदिने र आफू पनि केही गर्न नसक्ने भएर बसेको संस्थाको आज अचम्मले धेरै पछि केन्द्रीय समितिको बैठक राखेको छ। सनातन हिन्दू मोर्चामा अब ज्योतिष परिषदकै धेरै सदस्यहरूको साथ छ। सनातन हिन्दू मोर्चाले विश्व हिन्दू महासङ्घ यहीँ एकै टाइममा रगत बगाउने काम गरेर त्यो रगत बगाउने पहिलो योद्धा पनि यही नेपाल ज्योतिष परिषदकै सदस्य हुनुहुन्छ, धर्मको नाममा रगत बगाउने भनेपछि त्यो संस्थामा अब यहाँ त म यसै यो परिवारको हुँदै हुँ, त्यो संस्थामा गएर हाम्रो रगतको हिसाब किताब पनि बेला बेलामा सोध्नुपर्नेछ र भोलिको दिनमा हामीले नेपालभरि धार्मिक सङ्घ संस्थालाई जोडेर नयाँ शक्ति केन्द्र बनाउनु पर्ने हो वा उनीहरू साँच्चिएर एउटा सिपाहीको चङ्गलबाट त्यो संस्थालाई निकालेर धार्मिक व्यक्तिलाई त्यो संस्थाको नेतृत्व गर्न दिने हो, त्यो प्रश्न सोध्नलाई म जानुपर्ने छ। तर त्यो प्रश्न सोध्ने काम चाहिँ त्यो तपाईँहरूको पनि प्रश्न हो भन्ने मलाई लाग्छ। त्यही भएर म आज छिटो बोलेर त्यहाँ जाने कोसिस गर्दैछु। अब हामी धार्मिक क्षेत्र अहिले समग्रमा राष्ट्रिय धर्मसभा, ज्योतिष परिषद, अब विश्व ज्योतिष महासङ्घ, यी विश्व हिन्दू महासङ्घ, यी जे जे नाम भनिएका पनि हामी सनातन हिन्दू मोर्चामा सङ्गठित भएदेखि हामी एउटै एजेन्डामा छौँ, नेपालमा धार्मिक शक्ति केन्द्र कसरी बनाउने। किनभने गुरु पिच्छेका संस्था, पण्डित पिच्छेका अभियान, अब के अरे योगी पिच्छेका आश्रमले लगभग नेपाली समाज टुक्रिएको अवस्था छ। एकातिर राधे राधे ओम शान्ति के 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 यी विदेशबाट पठाएका धार्मिक गुरुहरूले नेपाली समाजलाई टुक्र्याएका छन्। र साँच्चै जसरी क्रिस्चियन र मुस्लिमले चाहिँ हाम्रो सनातन पद्धतिमाथि हमला गर्छन्, त्यसै गरी विदेशबाट आएका अरू धार्मिक सङ्घ संस्थाले पनि हाम्रो एकदम लोकल, एकदम स्थानीय किसिमका संस्कृतिहरू चाहिँ लोप हुने गरी तर्क गर्ने र हाम्रो सनातन सभ्यताबाट हामीलाई छुट्याएर भावी पुस्तालाई चाहिँ यो धर्मनिरपेक्षमै सधैँ रमाउने खालको एउटा प्रपञ्च रचेको अवस्थामा नेपालमा हामीले धार्मिक शक्ति केन्द्र दिनुपर्छ। र म नेपाल ज्योतिष परिषद महासङ्घको, होइन, नेपाल ज्योतिष परिषदको कार्यक्रममा आएर सधैँ किन बोल्न खोज्छु भन्दा मलाई नेपालमा भएका धेरै धार्मिक सङ्घ संस्थामध्ये यो मनपर्छ। किन मनपर्छ भन्दा यो संस्थामा भएका व्यक्तिहरूको पेसाकै हिसाबले हेर्नुहुन्छ भने पनि एउटा पण्डित वा एउटा पुरोहित गएर श्राद्धै गऱ्यो भने दिउँसभरि 3-4 घन्टा पढेर 2-4 हजार दक्षिणा पाउलान्। तर यी हाम्रा ज्योतिषले साँच्चै चाह्यो भने आधा घन्टा, अब अलि फटाइ टाइपको रहेछ भने त 15 मिनटमै भ्याइदिएला एउटा चिना, अलि राम्रै टाइपको रहेछ भने पनि 1 घन्टासम्म हेऱ्यो भने पनि कमसेकम राम्रो इन्कम हुनेमा ज्योतिषहरू पर्छन् धार्मिक क्षेत्रको, किनभने अरू त सबै चन्दा मागेर चल्नेवालामा पर्छन्। त्यो चाहिँ आर्थिक रूपमा खानको लागि समस्या नभएका र धेरथोर डोनेसन दिन सक्ने र अब गणितको व्याख्या भनेपछि अर्काको भविष्य हेर्ने मान्छे आफ्नै भविष्य र आफ्नो देशको समाजको पनि भविष्य हेर्नुपर्ने खालका ज्ञाता भएको हुनाले म यो संस्थामा बढी अलि प्रभावित छु र निरन्तर आउँछु र तपाईँहरूसँग पटक पटक मैले धेरै कुरा राख्ने मौका पनि पाएको छु। र भोलिको दिनमा पनि मलाई आशा छ नेपालमा नेपाल ज्योतिष परिषदले नै यो शक्ति केन्द्र, नेपालको धार्मिक शक्ति केन्द्र बनाउने कुरामा ठुलो रोल खेल्नुपर्छ र 75 जिल्लाबाट प्रतिनिधिहरू यही संस्थाले मात्र राम्रोसँग दिन सक्छ भन्ने कुरा म ढुक्क पनि छु। र त्यो ऐतिहासिक जिम्मेवारी पनि हाम्रै काँधमा भएको हुनाले तपाईँहरूले आफ्नो क्षेत्रमा आफ्नो क्रममा त्यो अभियानहरू पनि चलाउनु होला। र सँगसँगै फेरि राजनीतिक रूपमा पनि कमजोर रहेको अवस्था, लगभग हिन्दूवादीहरूको भोट बाँडिने, भोट हाल्दाखेरि छरिएर हाल्ने, 17-18वटा हिन्दूवादी पार्टीहरू हुने र राजनीतिक रूपमा पनि खबरदारी गर्नुपर्ने भएको हुनाले अहिले राजनीतिक सहकार्यमा हामीले नेपाल सनातन धर्म संस्कृति सङ्गठन भन्ने भर्खरै एक दुई हप्ता घोषणा गरेका छौँ। त्यसको पनि 75 जिल्लामा सङ्गठन गर्न म आउनेछु, हाम्रो साथीहरू आउनुहुनेछ। राजनीतिलाई र धार्मिक क्षेत्रलाई ब्यालेन्स गर्ने, पुलको काम गर्ने नेपाल सनातन धर्म संस्कृति सङ्गठन मार्फत काम गर्दै जाने, यी धार्मिक सङ्घ संस्थाहरू मिलेर एउटा धार्मिक शक्ति केन्द्र बनाउने, धार्मिक शक्ति केन्द्रले अन्तर्राष्ट्रिय रूपमा कोअर्डिनेसन गर्छ, राष्ट्रिय रूपमा चाहिँ हामी जस्ता सङ्घ संस्थाहरूले सम्हालेर हामीले नेपाललाई सनातन हिन्दू राष्ट्र फेरि बनाउनु पर्नेछ हाम्रै पालामा। यदि हाम्रो पालामा नबनाई हामी मऱ्यौँ भने हामी यो युगको सबैभन्दा नालायक, कमजोर र कायर पुस्ता हुनेछौँ। किन हुनेछौँ भन्दा हामीलाई आज दुःख छ भनेर यदि हामी धर्म संस्कृतिमा आफ्नो छोरा नाति पनाति र आफ्नो परिवारलाई होम्दैनौँ भने खाली खुट्टा के यो खुट्टामा जुत्ता नलगाइकन तिब्बतसँग लडाइँ गर्दा हिमालमा गएर त्यो बेलामा, कुन बेलामा आफै सोच्नुहोस्, त्यो बेलामा हाम्रा पुर्खाले लडेको युद्धलाई सम्झिनुहोस्। त्यो कठिन युद्ध जितेर मात्र आज नेपाली भएर हामी बाँचेका छौँ। नाला पानीमा खाइ नखाइ पानी पनि नखाइ बचेका हाम्रा पुस्तालाई हेर्नुहोस्, त्यो पुस्ताले लडेको हुनाले मात्र आज हाम्रो शिरमा ढाका टोपी छ र हामी यहाँ बसेर आज नेपाली भएर जसरी भए नि आफ्नो काल कोर्ने काम गरिरहेछौँ। त्यही भएर त्यो युद्ध र त्योभन्दा ठुलो भयानक भोलि धार्मिक युद्ध, तपाईँ त ठिक छ, ज्योतिष हुनुभयो, पुरोहित हुनुभयो, गुरु हुनुभयो, दुई चार सयले पुज्छन्, यसै मर्नु होला। तर तपाईँ हाम्रा छोराहरूलाई दलाल बनाउने, तपाईँ हाम्रा छोरीहरूलाई वेश्या बनाउने र हाम्रा सन्तानलाई चाहिँ विदेशीको नोकर बनाएर विदेश पठाउने यो राजनीतिक सञ्जाल छ, यसलाई तोड्नलाई धार्मिक क्षेत्रै उठेन भने को उठ्छ? कसले आएर सम्हाल्छ? सबैभन्दा आदर्श भएका, भगवानको चिन्तन गर्ने, त्यागी, ज्ञानी, भयङ्कर भनिएका धार्मिक गुरुहरू चाहिँ लाज बचाएर आश्रमभित्र फोकटको हलुवा खाएर बस्ने, अनि एउटा भौतिकवादी, जसरी हुन्छ सत्ता चाहिने, जसरी हुन्छ राजनीति गर्छु भन्ने, जसरी हुन्छ म भोग गर्छु भन्ने व्यक्तिलाई चाहिँ समाज र देश नै जिम्मा लाएर हामी रमिता हेर्ने भने हामीभन्दा नालायक पुस्ता र हाम्रै पालामा धर्मनिरपेक्ष भएको इतिहास यो नेपालको लेखिँदाखेरि हामी कसरी मर्न सक्छौँ र हामी कसरी नर्क पर्दैनौँ? यदि भगवान छन्, स्वर्ग छ र पाप धर्म हुन्छ भने हाम्रो पालामा धर्मनिरपेक्ष भयो, योभन्दा ठुलो कालो दाग जीवनमा तपाईँलाई अर्को के चाहियो? हाम्रो निधारमा भएको टिकाको के अस्तित्व छ? त्यही भएर एउटा ठुलो विशाल अभियानको हामीले सुरुवात गर्नुपर्नेछ। अहिलेको तयारी पुगेको छैन, नेतृत्व हामीले भेट्टाएका छैनौँ, भएका नेतृत्वलाई पत्याएका छैनौँ र हामीले पनि घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा देशको लागि समय दिएका छैनौँ। आफ्नो जजमान र आफ्नो चिना हेर्ने व्यक्ति वा आफूले चाहेको सङ्घ संस्थालाई मात्र समय दिनुलाई देशको जिम्मा लिएको भनिँदैन, त्यो राष्ट्रप्रतिको प्रेम भनिँदैन। त्यही भएर हामीले समूल रूपमा हामीले आफ्नै सन्तानलाई पनि हाम्रो धर्म संस्कृतिमा समेट्न नसकेको अवस्थामा एउटा ठुलै फड्को मार्नुपर्ने हाम्रो जिम्मेवारी यो अधिवेशनले तपाईँहरूलाई सन्देशको रूपमा दियोस्। र म माफी चाहन्छु, किनभने 11 बजीदेखि मिटिङ सुरु भएको, 1 बजेभित्र म गइनँ भने त्यहाँ फेरि भन्नुपर्ने यति धेरै नेपालमा कुनै संस्था गाली गर्न लायक छ भने त्यही एउटा संस्था छ। म आज गाली गर्न जाँदैछु, तपाईँहरू यहाँ व्यस्त हुनुहुन्छ, म त्यहाँ गइनँ र सबै कुरो भनिनँ भने कसैले भनेनन् भनेर तिनीहरू फेरि 2-4 महिना आयु बढाउलान्। त्यो आयु जति सक्दो घटाएर त्यो पूर्व सिपाहीहरूबाट विश्व हिन्दू महासङ्घलाई मुक्त गराएर नेपालको कुनै धार्मिक गुरुलाई त्यहाँ अध्यक्ष बनाएर हामी सारा व्यक्तिहरू त्यो सङ्घ संस्थामा आबद्ध हुनुपर्छ। र यदि त्यो हुन सकेन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त्यो हुन दिँदैनन् भने सनातन हिन्दू मोर्चाबाट हामीले नयाँ महासङ्घ बनाउनुपर्छ। यो कुरामा तपाईँहरूले पनि सङ्कल्प गर्नुहोस् र आफ्नो शक्ति आर्जनको लागि योजना बनाउनुहोस् र यो 19औँ साधारण सभा चाहिँ यी कुराहरूमा सार्थक बनोस् भन्ने शुभकामना दिन चाहन्छु। तपाईँहरू यसै पनि अगाडि हुनुहुन्छ नेपालको धार्मिक क्षेत्रमा, त्यसमा शङ्कै छैन, तर साँच्चै समग्र देशको चिन्तन गर्न सक्ने चिन्तन पनि तपाईँहरूमा विकास हो भन्ने कामना गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद। उहाँले बहुत सारगर्भित मन्तव्य राखेर जानुभएको छ, उहाँले शुभकामना मन्तव्य राखेर जानुभएको छ।